बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813018085, 9810237227।
अनि 7 दिनदेखि मलाई विचार आयो कि मैले अब रातो अभियान सुरु गर्नुपर्छ। यहाँ आएपछि मैले सोह्र श्रृङ्गार गरेर अनि गोरखापत्रलाई फोन गरेँ, संवाददाता एउटा पठाइदिनुहोस्, मेरो श्रीमान स्वर्गीय भइसक्यो, आज 15 दिन भयो, म यथावत रूपमा छु। यो सन्देश चाहिँ मिडिया मार्फत म जताततै फैलाउन चाहन्छु। छिमेकीहरूले अचम्म मान्नुभयो, नङमा पलिसहरू सबै लाएर बाहिर निस्केको आमा तर्सिनुभयो। पीडित युवतीहरू छन्, भर्खरका नानीहरू विधवा भएर जुन सेतो लुगामा लपेटिएर बसेका छन्, उनीहरूलाई मैले प्रेरणा दिन त यसमा सीमित राख्नुहुन्न। त्यो यसो हेर्दाखेरि मैले यस्तो कि बेडसिनसम्म दिएको छु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियोलाई पनि पूर्ण रूपमा हेरेर, पुरा हेरेर साथ दिनुहुनेछ र व्यवसायलाई राम्रो, रमाइलो, रोचक र अर्को एउटा मूल्यवान एपिसोड ठान्नुहुनेछ भन्ने आशा लिएका छौँ। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। क्यामेरामा मलाई लक्ष्मण अधिकारीले साथ दिँदै हुनुहुन्छ। आज मेरो अतिथिको रूपमा चाहिँ एकजना दिदी हुनुहुन्छ। उहाँका चिनारीहरू धेरै छन्, साहित्य क्षेत्रमा, सामाजिक क्षेत्रमा, त्यस्तै चलचित्र निर्माणको क्षेत्रमा र चाहिँ एउटा सामाजिक उत्तरदायित्व बोकेको महिलाको रूपमा धेरै चिनारी बोक्नुभएको पुष्पलता आचार्यसँग आज हामी भेट्दैछौँ, कुराकानी गर्दैछौँ। दिदीलाई स्वागत छ।
धन्यवाद भाइ।
दिदी, मैले तपाईँलाई चिनेको साहित्यिक फाँट, अन्य विविध फाँटबाट भन्दा पनि जुन तपाईँले एउटा समाजको लागि चुनौती दिनुभयो, श्रीमान बितेको 15 दिनमा चुरा पोते लाएर, सिन्दुरमा सजिएर, रातो कपडा लाएर तपाईँ हिँड्नुभयो, त्यो समयको त्यो सन्दर्भलाई चाहिँ अलिकति कोट्याइदिन म अनुरोध गर्छु।
मैले 13 दिनसम्म त राम्रै अब क्रिया बसियो। मेरो दिजु होइसिन्छ, जेठी दिजु, म कान्छी हुँ। दिजुको 3टा छोरा, म एउटै कोठामा अब बसियो, क्रिया सबै समानै बसियो। अनि 7 दिनदेखि मलाई विचार आयो कि मैले अब रातो अभियान सुरु गर्नुपर्छ, किनकि यो मेरो पालो, मेरो टर्न हो, मेरो अब पालो आयो प्र्याक्टिकल्ली व्यवहारमा उत्रिएर देखाउने, लेखेर मात्रै भएन, परिवर्तन भएन। यो कुसंस्कारको जालो तोड्नलाई लेखेर अनि भाषण गरेर नहुने रहेछ, म प्र्याक्टिकल्ली उत्रिएरै मैदानमा उत्रिएरै गर्छु भनेर 15 दिनदेखि मैले मिडिया मार्फतै म चलेको। 15 दिनदेखि सबै लगाएँ।
मिडियालाई नै जानकारी दिए
मैले 14 दिन वहीँ बसेँ, मेरो दिजूको घरमा हो हामी बसेको नक्सालमा। 15 दिन बिहान यहाँ आएँ। यहाँ आएपछि मैले सोह्र श्रृङ्गार गरेर अनि गोरखापत्रलाई फोन गरेँ, संवाददाता एउटा पठाइदिनुहोस्, मेरो श्रीमान स्वर्गीय भइसक्यो, आज 15 दिन भयो, म यथावत रूपमा छु। यो सन्देश चाहिँ मिडिया मार्फत म जताततै फैलाउन चाहन्छु, मेरो यो अभियान हुनेछ भनेर भनेपछि भोलिपल्टै संवाददाता आउनुभयो गोरखापत्रबाट। अनि मजाले उहाँले एउटा न्युज हालेपछि अनि मलाई मिडियाले यही बुलेटले जस्तै कभरेज गरिहाल्यो। त्यति बेला म भाइरलै भएको थिएँ।
श्रीमानको निधन के कारणले भएको थियो हजुरको?
हार्ट एट्याक भएको थियो। हजुर।
है, कस्तो रेस्पोन्स आयो, कस्तो प्रतिक्रिया आयो, भन्नेहरूले के भन्नुभयो?
राम्रो आयो।
तपाईँको छिमेकी आफन्त सबैले तपाईँलाई राम्रो भन्नुभयो?
अनि छिमेकीहरूले अचम्म मान्नुभयो। म त 15 दिनमा आएँ, म त फुस्रै दुस्रै भएर आएको थिएँ ट्याक्सीमा होइन, आउँदाखेरि। अनि यहाँ आएपछि आमाहरू रुनुभयो, मेरो आमा मसँग बस्ने आमा रुनुभयो, धर्म आमाहरू भेट्न आउनुभएको इष्टमित्रहरू सबै मलाई देखेर उहाँ उहाँ रुनुभयो। अनि मलाई अचानक आयो कि ओहो, मैले आमालाई रुवाउने होइन, आमालाई त मैले त हँसाउने हो, आमालाई त आँसु पुछ्न पो म जन्मिएको, आमालाई मेरो कारणले रुनु पर्यो भने त राम्रो होइन भनेर मैले चाहिँ भित्र पसेँ, हातमुख धोएँ, लुगाहरू सबै खोलेँ। अनि यथावत पहिलाका राता लुगा, चुरा, पोते अनि टिका अनि पलिस, नङमा पलिसहरू सबै लाएर बाहिर निस्केको आमा तर्सिनुभयो अनि डराउनु भयो, किन यस्तो लाग्यो। अनि मैले सम्झाएँ, 45 दिनपछि लाभ हुन्थ्यो नि भन्नुभयो। 45 दिनसम्म नलाएर 45 दिनपछि लाउँदा त नयाँ सिर्जना झन् नराम्रो हुन्छ बरु यथावत उहाँकै लगाउने नि, 45 दिन किन ग्याप राख्ने भन्ने कुरा मैले कन्भिन्स गराएँ। अनि छिमेकीले मेरो चुरा बजाएर हेर्नुभयो, यो काँचकै हो कि प्लास्टिक हो भनेर बजाउनु हेर्नुभयो। मैले बजाइदिएँ, काँचकै हो यो, प्लास्टिक होइन भने। अनि त्यसपछि एकदम अचम्मको लहर आयो गाउँ उसमा, सबैले मलाई भेट्न आउने। अनि धेरैले त स्याबास भन्ने, धेरै ठुल्ठुला सांसद मन्त्रीहरू नै आउनुभयो, डाक्टर मदननाथ प्रसिद्ध नि आउनुभयो, कति कति भद्र कुमारी घले आउनुभयो, एकदमै विशिष्ट व्यक्तिहरू आएर स्याबास राम्रो हो, धन्यवाद धेरै राम्रो भन्ने, उता मिडियाहरू दिनको 5-6 वटा इन्टरभ्यू दिएरै नभ्याउने। अनि त्यस्तो हुँदाखेरि मैले के सोचेँ भने ओहो, यतिका दिनमा कम्तीमा 70-80 जना आएर मलाई स्याबासी दिनुभएको छ, धन्यवाद दिनुभएको छ, बधाई दिनुभएको छ भने यो कसले देख्यो? त्यही आउनेलाई नै मात्रै देख्यो, अरू समाजले त देख्दैन। मैले त समाजमा दिनुपर्छ यो कुरा, मेरो स्याबासी सबैलाई बाँड्ने हो। मैले आम महिलाहरू, वञ्चित महिलाहरू जुन पीडित युवतीहरू छन्, भर्खरका नानीहरू विधवा भएर जुन सेतो लुगामा लपेटिएर बसेका छन्, उनीहरूलाई मैले प्रेरणा दिन त यसमा सीमित राख्नुहुन्न, यसलाई म किताबको रूपमा हो परिणत गर्छु यसलाई भनेर अनि मैले आफैले सोच बनाएर एउटा चिठी बनाएँ। चिठी प्रेसमा छपाएर अनि चिठी 141 होइन 200 जना जतिलाई मैले चिठी पठाएँ। अनि मैले एकजना सघाउने बहिनी राखेको थिएँ, उसलाई पनि मैले स्कुटर सिकाएर लाइसेन्स लेखिदिएको थिएँ। मैले धेरैजनालाई लाइसेन्स लेखिदिएको छु। मैले काम गर्न राखेका धेरै बाबु नानीहरू लाइसेन्स लिएर अहिले ड्राइभर भइसकेका छन्। अनि त्यो नानीले स्कुटर चलाउँथे, उसलाई 200 भन्दा नि माथिका चिठी पत्रहरू, एड्रेसहरू, फोन नम्बर गरेर चिठी बाँड्न लगाएँ र 141वटा चाहिँ फिल्टर गरेर राख्यौँ हामीले किताबको लागि। 200 जति चिठीमा अनि 141 जना एकदमै राम्रा राम्रा लेखहरू राखेर पुष्पलता शोक र सङ्घर्ष भनेर एउटा ग्रन्थ निकालियो र 6 महिनाको मासिकको श्राद्धमा मैले सह्यादानमा त्यही किताब चढाएँ। त्यो किताब सासू र ससुरा 80-90 वर्षका सासू ससुराको हातबाट विमोचन गरेको मैले पुष्पलता शोक र सङ्घर्ष रातो अभियानको यो एउटा सशक्तिकरणको एउटा हतियार हो त्यो।
त्यति बेला त्यो घटना हुँदा तपाईँ काठमाडौँमै घटेको घटना?
काठमाडौँ थिएँ। अनि त्यो किताब भोटाहिटीबाट किनेर लगेर दाङमा कता बाजुरा कता कता पनि एकल महिलाहरूले त्यो किताब टेबलमा राखेर किताबलाई अबिर जात्रा गरेर कार्यक्रम गरेछन्। त्यहाँ पनि त्यस्ता खबरहरू आए र मैले पछि धेरै आयोजकहरूले आयोजना गरेका विधवा महिलाहरूलाई मैले हजारौँलाई मैले गएर सिन्दुर त्यो अबिर रातो सल ओढाउने काम मैले गरेको छु र बनकालीमा नि गरेको छु।
यो कुराको कन्क्लुजन भनौँ न, तपाईँले गर्नुभएको त्यो अभियान, थाल्नुभएको त्यो अभियानको कन्क्लुजन त हामीले बुझ्यौँ, दर्शकलाई भनिदिनुहोस् त के कुरा खट्केको थियो तपाईँलाई जुन महिलामाथि यो चाहिँ अलिक गलत भइरहेछ है, श्रीमान बित्ने बित्तिकै चाहिँ सेतो है भन्नुभयो, सेतो कपडामा लपेटिनु पर्ने एउटा बाध्यता, के कुरा खट्केर तपाईँले चाहिँ यो कुरा चाहिँ आफूले सुरु गर्नु?
त्यो मैले कसरी सुरु गरेँ भने मैले धेरै स्टडी गरेँ, धेरै अब हाम्रै पनि अब श्रीमानको स्वर्गीय हुँदा गरुड पुराण सुन्यौँ होइन, कति 5 दिनदेखि कहिलेदेखि 9 दिनसम्म सुनिन्छ नि, गरुड पुराण सुनियो। त्यहाँ त्यो कुरो आउँछ कि त्यो विषय आउँछ भनेर धेरै ध्यान दिएँ, त्यहाँ पनि थिएन। अनि ठुल्ठुला गुरुहरूलाई नि सोध्थेँ, कहीँ लेखेको छ श्रीमान बितेपछि रातो लाउनुहुन्न भनेर लेखेको छ गुरु भन्दा कहीँ कसैले जवाफ दिनै सक्नुहुन्थेन। न कानुनमा लेखेको छ, न धर्मशास्त्रमा लेखेको छ, न गरुड पुराणमा लेखेको छ, कहीँ पनि त लेखेको रहन्छ। यो त वास्तवमा शोषण गर्ने हेतुले एउटा शासकले बनाएको प्रथा त रहेछ नि, यो कहीँ त छैन यो। भनेपछि यो पक्का पनि त्यति बेला सामन्तीहरूले शासकहरूले अब युवतीमाथि भनौँ अब भर्खरका कलिला युवतीमाथि एउटा शोषण गरिएको प्रथा हो कि भन्ने मैले ठानेँ। अनि यो निराधार कुरालाई, यो कुप्रथालाई मैले यो कुप्रथाको जालो तोड्नै पर्छ भनेर मैले सुरु गरेर तोडेको हो। र
दिदी केही पाउनुभयो त्यसपछि तपाईँले यो गरिसकेपछि अरूले पनि यस्तो गरेरै भन्ने?
ओहो कुरै नगरौँ, यसको त भो कुरै नगरौँ भन्ने एउटा गीत छ नि, त्यस्तै मैले जति ठाउँमा जाँदा पहेँलो टिका लाएर भर्खरका आइमेहरू, भर्खरका आइमे पहेँलो टिका निधारमा सेता म्याक्सी लाएर बस्नेहरू अहिले छमछम चुरा बजाएर रातो टिका लाएर हिँडेका छन्, एकदम राम्रो लाग्छ। त्यो सौन्दर्यताको लागि मात्रै होइन कि त्यो लगाउने हामीले सशक्त एउटा आफू सशक्त भएर सन्तानको राम्रो गर्ने, समाजको राम्रो गर्ने, राष्ट्रको राम्रो गर्नको लागि हामी आफू बलियो हुनुपर्छ। निर्भय निडर भएर गर्नलाई हामी सक्षम हुनलाई हामी त्यो कमजोरी पाटो हामीले अँगाल्नु हुँदैन भन्ने मान्यता हो मेरो। मैले त्यो हामीले ड्रेस कलरै चेन्ज गरेर हामी केही पनि त्यसमा गर्न सक्ने कुरो केही छैन। उल्टै यो त विधवै हो, यसलाई देखे त सायद पर्दैन भनेर मान्छेहरू कोहीले त थुकेर नि हिँड्छन्, कसैले अब नदेखे झरी हिँड्छन्, सायद बिग्रिन्छ भनेर। झरप्प भएर हिँडेपछि कसले त्यहाँ भन्न सक्छ। मैले श्रीमान बितेको 23 दिनदेखि सुरु गरेको एक महिना डेढ महिनाभित्रमा 3-4वटा साइपाटा मेरो हातबाट लिएर गइयो बिहामा। जुन साइपाटामा चुरापोते सिँगारका सामान मलाई दिइन्थ्यो, निधारभरि रातो अक्षता लाएर मैले साइपाटा त्यसरी लग्छु। म त्यो विधवाको भेषमा थिएँ भने म विधवालाई एक त निम्तो आउँथेन, दोस्रो बिहामा लगेर अगाडि लाइन्थेन। यो विधवालाई अलच्छिन लाग्छ, यसलाई पछाडि यसलाई देख्नुहुन्न, यस्तो सौभाग्य यस्तो बिहाको कार्यक्रममा भन्ने हुन्थ्यो। तर मलाई साइपाटा बोक्न लाइयो। मलाई बरु कस्तो डाउट लागिरहेको थियो कि श्रीमान बित्यो जम्मा 23 दिन भएको छ, साइपाटा दिइयो, त्यो साइपाटा नि चुरा पोते सिन्दुर त्यो राखेको साइपाटा मैले बोकेको थिएँ भने यो भगवान्को एउटा ऊ नै हो, चमत्कारै हो, 21औँ शताब्दीको माग हो। यो जनताले सहस्र स्वीकार्नु भनेको मेरो लक नै हो भन्ने मैले ठाने।
अब म दिदीको दुई तिनवटा पाटो मात्रै कोट्याउँछु। साहित्य क्षेत्रमा अलिकति आफूले गरेका रचनाहरूको बारेमा जानकारी दिनुहोस् दर्शकहरूलाई।
मैले साहित्य सानैदेखि लेख्थेँ, 5-6 क्लास पढ्दादेखि नै स्कुलका कल्चर कार्यक्रमहरूमा भाग लिन्थेँ। कुनै पनि छात्राहरूले लिन्थेनन्, ती छात्रामध्येमा म नै हुन्थेँ कि त्यहाँ भाग लिने। कविता वाचन गर्थेँ, गीतहरू वाचन गर्थेँ, गीतहरू थुप्रै लेख्थेँ। तर नोटबुकमा धेरै भरेर राखेँ, धेरै लेखेँ, तर मैले किताब लेख्ने अनि त्यसपछि गीत रेकर्ड गर्ने गरेको थिइनँ। अनि बाइ the way म पशुपति जाँदा एक दिन फतिमान दाईसँग परिचय भएपछि फतिमान दाईबाट 8-9 वटा गीत र भजन रेकर्ड भए। एकै वर्षमा 9-10 वटा गीत भजनहरू रेकर्ड भएको थियो रेडियो नेपालमा। अनि किताब पनि 51 सालदेखि निकाल्न थालेँ। निकालेपछि पहिला 1-2 पटक त कसैको सहयोग लिए जानिनँ, पछि अब मलाई अब थाहा भयो, मेसो भयो, सबै गर्न थालेँ। अहिले 33वटा क्यासेट एल्बम छन् मेरा, त्यसमा दोहोरी 26वटा एल्बम छन्। अनि किताब चाहिँ 68-67वटा छन्, 62वटा निस्किसके।
गीतहरू पनि रचना धेरै गर्नुभएको छ। चलेको गीत याद छ हजुरलाई?
रचना छन्, चलेका गीत छन्। राजेश राईले गाउनुभएको छ तिमी जस्ती सुवासिली छैन कोही अरू, एउटा त्यो भन्दा सबैले बुझिन्छ। बल्ल पर्यो निर्माया माकुरी जालेमा, त्यो पनि मेरै हो। अनि त्यसपछि अञ्जना शाक्यले गाउनुभएको थियो, अनि एम बरालले पनि गाउनुभएको थियो एउटा दियो बल्न देऊ मनको मझेरीमा भन्ने, यस्तो धेरैले गाउनुभएको छ। त्यो 100को हाराहारीमा रेडियो एफएममा बजिरहेछ।
दर्शकहरूको लागि अब यो एउटा अर्को धारको कुरा, जस्तो बुलेट आमा भनेर एउटा सतहमा राखेर हेरिएको एउटा व्यक्ति जसले चाहिँ यति राम्रा गीतहरू, तिमी जस्ती सुवासिली छैन कोही अरू, यो मन मैले के गरौँ होइन, त्यो खालको गीतहरूको रचनाकार पनि हुनुहुन्छ पुष्पलता दिदी भनेर।
तिमीलाई नै मन पर्यो, मैले के गरौँ।
अब चलचित्रको पनि कुरा गरौँ, तपाईँले आफ्नो प्रोडक्सन हाउसबाट चलचित्र पनि निर्माण गर्नुभएको छ।
हजुर, वज्रपात सिनेमा बनाएँ, अनि गङ्गा, अनि सुन्धाराको छेउ म्युजिक भिडियो बनाएँ, त्यो अहिले युट्युबमा हेर्न सकिन्छ।
अब के छ चलचित्र निर्माण सम्बन्धी तपाईँको?
अब बनाउँछु एउटा आफ्नै जीवनमा आधारित बनाउन खोजिरहेको पहिलेदेखि सोचाइ छ, मेरो सोचाइ मरेको छैन। आफ्नै जीवनमा आधारित मैले जति स्ट्रगल गरेँ, मैले कति दुःख काटेँ भन्ने कुरो सायदै कसैलाई थाहा होला, कृतिहरू पढ्नेलाई कतिलाई त थाहा छ होइन। आफ्नो जीवनमा जति घटनाहरू घट्यो त्यही आधारमा एउटा फिल्म बनाउने मन छ। अनि एउटा अहिले हालसालै अहिले एक किसिमले त्यो पनि भाइरलै जस्तो आफ्नै संसार भन्ने उपन्यास अहिले निस्किएको छ। म स्कर्पियो हाँकेर हिँड्ने मान्छे हो। स्कर्पियोमा हिँड्दाखेरि पजेरो हाँकेर आउने मान्छे मुगलिनदेखि मेरो फलो गर्दै आएछन्। अमेरिकाबाट आउनुभएको एकदम एउटा ह्यान्डसम मान्छे हुनुहुँदो रहेछ। त्यो ह्यान्डसम मान्छे र उहाँको साथीहरूले पछि पछि उहाँको पजेरोले मेरो स्कर्पियोलाई फलो त गरे तर लेडिजले चलाएछ भन्ने थाहा रहन्छ उहाँहरूलाई, कसको हो भन्ने मात्रै रहेछ। तर यो स्कर्पियोलाई किन भेट्न सकिएन भन्ने हिसाबले हिँडिराख्नु हुँदो रहेछ। तर लास्टमा अब त्यो जाम सानोतिनो जाम परिरहेको बेलामा भेट्न खोज्नुहुन्थ्यो, फेरि जाम खुल्थ्यो, फेरि म कुदाइहाल्थेँ, मेरो स्पिड अलिक बढी हो। अनि फेरि उहाँहरूले भेट्टाउन नसक्ने स्थिति आउँथ्यो, अर्को जाममा फेरि अलिकति भेट्न खोज्नु फेरि फुत्किन्थ्यो। एउटा जाम चाहिँ ठुलै पऱ्यो र त्यसमा भेट भयो। भेट हुँदा म त लेडिज थिएँ, अनि उहाँहरूलाई एउटा कस्तो सरप्राइज भएछ भने एउटा लेडिज रहेछ तर बल्ल अहिले देखियो भन्ने भएछ। अनि त्यसपछि हामी हाँस्यौँ, उहाँ हाँस्नुभयो, हात हल्लाउनु भयो, मैले पनि हाँसेँ, हात हल्लाएँ। म पनि अब आमा र सानीमालाई हालेर ल्याएको थिएँ पछाडि सिटमा, उहाँले पनि साथी र बहिनीलाई हालेर ल्याउनु भएको छ। अमेरिका बस्नुहुँदो रहेछ 25 वर्षदेखि, उहाँ नेपाल आउँदा घुमिराख्नु हुँदो रहेछ। पछि कसरी थाहा भयो भने त्यो जाम खुलेर हिँड्ने बेलामा तछाड मछाड भयो क्या, ऊ अघि जाने कि म पछि हिँड्न मन नपराउने मान्छे, म जहिले नै अघि नै हिँड्न खोज्छु। अनि उहाँ पनि अब कति पछि मात्रै हिँड्नु, अघि हिँडौँ भन्ने सोचाइ आयो होला, दुइटै अघि हिँड्छु भन्दाखेरि ठोकियौँ कि हामी। अनि ठोकिएपछि ठुलो आवाज आयो, आएपछि मलाई लाग्यो कि मैले लाइफमा मेरो यस्तो घटना कहीँ घटेको थिएन, त्यही मान्छेसँग घटना घट्नु त मेरो त लाज मर्नु कुरो भयो, इज्जतको कुरो आयो। परिचय हुने बित्तिकै ठोक्नु भनेको त मेरो त कमजोरी भयो। अनि एकदम डराएँ। अनि गाडी साइड लायौँ, दुइटैले गाडी हेऱ्यौँ, सबै घुमेर हेऱ्यौँ, तर कतै पनि केही भएर रहेछ गाडी। अनि म एकदम डराएँ, sorry I am very sorry भनेर हात जोड्दै गएको। उसले मेरो कुममा थुमथुमाएर it's okay, केही छैन भन्यो। त्यति बेला मलाई अचम्मको अनुभूति भयो, यति राम्रो मान्छे है, अनि यस्तो मजाको क्षण लाग्यो कि उता गाडी पनि केही भएको छैन, उता त्यस्तो राम्रो मान्छेसँग परिचय भएको छ, it's okay भनेर छोइदियो पनि मलाई। अनि बडो आनन्दको अनुभूति भयो। अनि त्यसपछि भिजिटिङ कार्ड साटासाट भयो। अनि त्यसपछि आएर केही दिनपछि भेटघाट भएर एक ठाउँमा चिया कफी खायौँ, बस त्यति हो कहानी चाहिँ होइन। तर त्यो कहानी त्यतिसम्म रियालिटी छ मेरो, एकदम रियल कहानी हो, 100% म मिडियामै भनेको छु। त्यसपछि त्यो मान्छेसँग मैले भेटिनँ, तर मैले काल्पनिक रूपमा त्यसलाई बढाएर लगेर त्यो मान्छेलाई सम्झिँदै लेखेर मैले उपन्यास तयार गरेर अहिले आफ्नै संसार भनेर अनि उपन्यास निकालेँ। त त्यसपछिका सबै काल्पनिक हुन्, बजारमा मैले दिएको छैन, घरमै छन्, खास बजारमै दिनै भ्याएको छैन।
अहिले बजारमा छ त्यो
अनि त्यो यसो हेर्दाखेरि मैले यस्तो कि बेडसिनसम्म दिएको छु त्यो उपन्यासमा, तर सबै काल्पनिक हो।
है। ओके, दिदीको
त्यसमा मैले सिनेमा बनाउनु मन लागिरहेको
सिनेमाभित्र केही दृश्यहरू त्यो कुराहरू पनि हुन् भन्ने आफ्नो आफ्नो लाइफको होइन?
छ। छ छ होइन, यस्तो भने उपन्यास भन्ने कुरो सिधै त्यहाँ आएर टुङ्ग्याएर त उपन्यास बन्दैन, पढ्दा मिठास पनि पाठकलाई त केही दिनु पऱ्यो नि, केही खुराक अब के हुन्छ, अब के हुन्छ, अब यिनीहरू भेटे, अब त्यो ठाउँमा रिसोर्ट गए, अब होटलमा पसे, होटलभित्र गए, अब के हुन्छ भनेर नै लानु पऱ्यो नि पाठकलाई त। डोराउँदै डोराउँदै मैले बेडमै लगेर थन्काइदिएको छु क्या। तर चाहिँ म एउटा कवि साहित्यकार भएको नाताले त्यो धर्म निभाएको हुँ। रियालिटी भनेको चिया कफी खाएर टुङ्गिएको छ।
हस् दिदी, हस्, ओके, हस् दिदी, धेरै धेरै धन्यवाद, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो र चाहिँ लाग्छ तपाईँको जीवनका धेरै कुराहरू दर्शकहरूलाई मैले सुनाउन सकेँ। धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ। पहिल्यैदेखि मलाई शिशिर भाइसँग यसरी बस्ने रहर थियो, एकदमै रहर थियो कि शिशिर भाइसँग कसरी भेटौँ कसरी भेटौँ, तर बुलेटले मलाई शिशिर भाइलाई नजिकै ल्याइदियो। शिशिर भाइले इन्टरभ्यू लिइदिनु भयो, बुलेटलाई धन्यवाद, तपाईँलाई पनि एकदम धन्यवाद छ।
हस् दिदी, thank you. Pushpalata Acharya दिदीसँग आज रमाइलो कुराकानी, उहाँका जीवनका अलिकति डार्क साइडहरू, अलिकति लाइट साइडहरू सबै कुरा चाहिँ हामीले खोतल्ने प्रयास गऱ्यौँ। रोचक लाग्यो होला, रोचक नै छ उहाँको जीवन कथा। अझै धेरै कुराकानी उहाँको जीवन कथामा आधारित चलचित्र बन्यो भने सिनेमा हलमै गएर हेर्न पाऊँ दिदी, यही भन्न चाहन्छु। यो भिडियोलाई धेरै सेयर गर्नुहोला, सबै नारीहरूको लागि चाहिँ एउटा ऊर्जा बन्नुभएको छ पुष्पलता दिदी, एउटा चाहिँ उदाहरण बन्नुभएको छ। यो उदाहरण सबैले मनन गर्नुहोला। हस्, बिदा माग्छु, धेरै सेयर गर्नुहोला। नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।